बैठकपछि हामी आज 59औं बैठक गरेर काठमाडौँ, ललितपुर र भक्तपुरका हाम्रो कार्यदेशभित्र रहेका सहकारी संस्थाहरूको स्थलगत निरीक्षणको काममा लागेका छौँ। हामीले यस क्रममा सहकारी विभाग, सहकारी प्रशिक्षण केन्द्र र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अधिकारीहरूसँग ती कार्यालयमा पुगेर पनि छलफल गऱ्यौँ। त्यसपछि हामी स्वर्णलक्ष्मी सहकारी कालीमाटी, सुमेरु कालीमाटी, सिभिल सहकारी सोल्टीमोड, गौतम श्री कुलेश्वर भएर हामी चाहिँ मितेरी सहकारी महालक्ष्मी स्थान पुगिसकेपछि अहिले सुमेरु पुल्चोकमा आइपुगेका छौँ। यी सहकारीहरूको वित्तीय विश्लेषण गरेका छौँ, सञ्चालकहरूसँग सोधपुछ गरेका छौँ, सामूहिक जानकारी लिएका छौँ, पीडितहरूसँग छलफल गरेका छौँ, बचतकर्ताको हितबारे बुझेका छौँ। यी सबै स्थिति हेरिकन यिनका चाहिँ कार्यालयहरू, अरू चाहिँ भौतिक सम्पत्ति, अरू समग्र चाहिँ यिनीहरूको कार्य सञ्चालनको स्थिति हेर्नलाई हामीले कार्यविधि अनुसार यो स्थलगत निरीक्षणको काम गरेका हौँ। हाम्रो कार्यविधिमा सहकारी संस्थाहरूको स्थलगत निरीक्षण गर्ने भन्ने पनि विषय छ। यस सिलसिलामा नै हामीले यो स्थलगत निरीक्षणमा सिङ्गो समितिको नै, विशेष समितिको टिम नै सचिवालय सहित सञ्चारकर्मीहरू सहित हामी उपस्थित छौँ। हामीले उपलब्ध भएका ठाउँमा जस्तो मितेरीमा अध्यक्ष कुम्भराज गुरुङसँग छलफल गऱ्यौँ। अरू ठाउँमा गौतम श्री समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अधिकारीहरूले ताला बन्द ताला खोलेर हामीले त्यसको कार्यालय निरीक्षण गऱ्यौँ। सिभिल सहकारीमा चाहिँ त्यहाँ सुरक्षा टोली रहेछ, त्यो चाहिँ सुरक्षा सेवा प्रदान गर्ने कम्पनीको टोली, त्योसँग समन्वय गरेर त्यसको भौतिक अवस्थिति हेऱ्यौँ, कार्यालय बन्द। सुमेरु कालीमाटी र स्वर्णलक्ष्मी कालीमाटी चाहिँ पूर्ण रूपमा बन्द, तालाबन्दी गरिएको। सुमेरुमा चाहिँ तालाबन्दी गरेर कार्यालयमा काम भइरहेको अवस्थिति हामीले देख्यौँ। त्यसपछि हामी अब गोर्खा सेभिङ सहितका अरू चाहिँ सहकारीहरूमा जाने कार्यक्रम छ। श्री लाली गुराँसमा पुल्चोकमा हामी जाने कार्यक्रम छ। यो स्थलगत निरीक्षणले बचतकर्ताको बचत रकमबाट जोडिएका भौतिक सम्पत्तिहरू, कार्यालयहरू कसरी सञ्चालन भएका रहेछन्, ती सहकारी संस्थाहरूको कार्यालय अहिले समस्यामा परेपछि के स्थिति रहेछ भन्ने सन्दर्भमा हामीलाई जानकारी लिनका निम्ति यो अब्जर्भेसन, यो चाहिँ स्थलगत अवलोकन जस्तो भएको छ, निरीक्षण भन्दा पनि यसले चाहिँ महत्त्वपूर्ण हामीलाई सहयोग पुगेको छ। हामी यो क्रमलाई आज दिनभरिमा हामी स्थलगत निरीक्षणका काम जति सक्छौँ त्यति सम्पन्न गर्ने हाम्रो योजना छ। सुरु पनि यही हो, सञ्चालकहरू जेलमा भएर पनि ल्याएका छौँ। फरारलाई कतिपय फरारले चाहिँ लिखित रूपमा पत्राचार पनि गर्नुभएको छ। अरू चाहिँ पीडित बचतकर्ताहरूलाई हामीले सुरुमै बोलाएर छलफल गरेका छौँ। हामी काठमाडौँ बाहिर जाँदा पनि बाहिर रहेका हाम्रो टिओआरमा रहेका सहकारी संस्थाहरूको हालत यस्तै छ, कार्यालय बन्द छन्, सञ्चालकहरू फरार छन्, यो स्थिति छ। यहाँ पनि त्यही हो स्याम्पल। कसौडीको भात पाकेको छ कि छैन भन्ने कुरो सिङ्गो चाहिँ छाम्नु पर्दैन, केही सिता छामे थाहा हुन्छ। हामीले यो स्थलगत निरीक्षणलाई त्यसरी लिएका छौँ र हामीले चाहिँ हाम्रो अध्ययनलाई वस्तुपरक बनाउने सिलसिलाको एउटा कडी मात्रै हो। यसमा धेरै तथ्य केही पनि प्राप्त हुने स्थिति छैन, किनभने कार्यालयहरू धेरै सञ्चालनको स्थितिमा छैनन्।